साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहे। हामी छौँ खरिदारको आदित्य पत्रमा है। र अझ अनि हजुरहरूले आज चाहिँ के अरे बागमतीको इक्जाम दिनुभयो कि नै? बागमतीको इक्जाम दिने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? कस्तो गर्नुभयो इक्जाम? क्वेसन त अब बाहिर हेर्दा ठिकै हो नि, अब त्यो इक्जाम दिँदा गाह्रै हुन्छन् त्यस्ता क्वेसन है। तर त्यस्तै पनि क्वेसन आउने, एभरेज हुन् क्वेसन, त्यो गाह्रो क्वेसन पनि होइन। अब त्यति धेरै सजिलो भनेर लोकसेवाले सजिलो पनि सोध्दैन। तसर्थ त्यति क्वेसनमा चाहिँ पास हुनुपर्छ ल, फर्स्ट पेपरमा पास चाहिँ हुनुपर्छ त्यति क्वेसनमा। ल स्वागत छ, ल राम्रै भएको छ भन्ने हुनुहुन्छ। ल राम्रै भएका साथीहरूलाई बधाई। अब चाहिँ यहाँ खरिदार पढ्दै हुनुहुन्छ, खरिदारको इक्जाम दिइसकेपछि बागमती राम्रोसँग तयारी गर्ने। बागमतीमा दुईवटा पेपरमा 40 प्लस 40 ल्याइयो भने जागिर कन्फर्म, म लेखेर दिन्छु भर्खर है। तपाईँहरूलाई यहाँ स्वागत गर्न पाइन्छ। बागमतीमा बुझ्नु भने भनेको बागमतीमा 40 सेकेन्डमा प्लस 40 थर्डमा भनेको 40 भनेको 42 45 आइ नै हाल्छ। हेर्नुहोस् त, 40 40 नम्बर ल्याइयो भने पास भइन्छ ल बागमतीमा। त्यस्तो हो। अब अहिले त खतरा पनि गर्नु केही छैन। अनि बागमतीको क्लास पनि पढ्ने भए यहाँ हामीले क्लास सञ्चालन पनि गरिरहेका छौँ, त्यो पनि जानकारी गराएँ, पहिला पनि बनाएको थियौँ है। खरिदारमा त सेकेन्ड पेपरमा 50 55 60 नम्बर ल्याउँदा राम्रो, थर्ड पेपरमा 40 45 नम्बर ल्याउँदा उयो एभरेजमा 50 नम्बरले पास भइन्छ क्या खरिदारमा छु ल। र बागमतीमा चाहिँ 40 ल्याउने मान्छे फेल हुनु पर्दैन ल, दुईटा 40 आउनु पऱ्यो, एउटा 60 आउने अर्कोमा 30 आएर त फेरि पास भइहाल्ने, एउटा 65 आयो अर्कोमा 39 आयो नि काम छैन फेरि है। तर 40 नम्बर ल्याउन गाह्रो पनि छैन ल। हामी खरिदारको सेकेन्ड पेपरमा छौँ, के पढ्दै थियौँ अरे? चिठी पत्र पढ्दै थियौँ होइन, त्यही त हो अस्तिको। के पढ्ने हो ल भन्नुहोस् त, हामीले के के पढाएको थियौँ भने हजुरले कहाँबाट भन्नुहुन्छ त्यहीँबाट पढाउँछु। ल प्राथमिक चिठी पत्रका प्रकार, ल चिठी पत्रका प्रकारहरू पहिला पढेको भन्ने हुनुहुन्थ्यो क्या है। चिठी पत्रका प्रकारहरू, अब त्यो दर्ता चलानी भन्ने त माथिको विषय हो नि त, त्यो त पढिसकेको छ। ल चिठी पत्रका प्रकारहरू सजिलै छ हेर्नुहोस् त। चिठी पत्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई ध्यान बमोजिमले गर्न सकिन्छ भन्ने हो। चिठी पत्रका प्रकारमा पहिलो प्रयोगका आधारमा भनेर त, प्रयोगका आधारमा चिठी पत्र प्रयोगका आधारमा विभाजन गरिन्छ। प्रयोगका आधारमा भनेको कसरी कसले प्रयोग गर्छ भन्ने विषय हो। हेर्नुहोस् त, पहिलो विषय त सरकारी चिठी पत्र। सजिलो छ ल हामीलाई, यही राखेको छ चिठी पत्रका प्रकार प्रयोग र प्राथमिकताका आधारमा बनाएको छ। यो हाम्रो हेडिङमै छुट्याएको विषय हो, तसर्थ महत्त्वपूर्ण छ। सरकारी चिठी पत्र भनेको हेर्नुहोस् त, सरकारी कामको सिलसिलामा, सरकारी कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र, सरकारी कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र सरकारी चिठी पत्र। अनि अर्को छ व्यावसायिक चिठी पत्र। व्यावसायिक चिठी पत्र केही पनि छैन हेर्नुहोस् त, यो अगाडिको हेडिङ सम्झेपछि सजिलो छ। व्यावसायिक चिठी पत्र सेम फर्मेटमा लेख्ने, व्यावसायिक कामको सिलसिलामा, व्यावसायिक कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र, व्यावसायिक कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र व्यावसायिक चिठी पत्र हो भनेपछि। अनि अर्को छ व्यक्तिगत चिठी पत्र। व्यक्तिगत चिठी पत्र भनेको व्यक्तिगत कामको सिलसिलामा, व्यक्तिगत कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र, व्यक्तिगत कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र हेर्नुहोस् है। त्यो भनेको प्रयोगका आधारमा अनि व्यक्तिगत। अनि अर्को छ निवेदन आवेदन पत्र भन्छ। यो भनेको विभिन्न कामको सिलसिलामा भन्ने, यो के मारे विभिन्न कामको सिलसिलामा, विभिन्न कामको सिलसिलामा प्रयोग गरिने चिठी पत्र। विभिन्न प्रकारका काम हुन सक्छन्। व्यक्तिले संस्थामा दिने अथवा कतै जागिर खानका लागि दिने निवेदन आवेदनहरू छन् नि, त्यसलाई निवेदन आवेदन भन्छ। यसकै लागि भन्ने हुन्न, यो विभिन्न कामका लागि है। ल नहेरिकन लेखिदिनुहुन्छ, अस्तिको र आजकोमा एक शब्द फरक पर्दैन भन्नुहुन्छ। ठिक छ, यो त युज टु भएको विषय हो कि भाषा अलिअलि फरक पर्न सक्छ, अरू विषय त त्यही होला। यो भनेको प्रयोगको आधारमा। अर्को छ प्राथमिकताको आधारमा भनेको हेर्नुहोस् त, प्राथमिकताको आधारमा, प्राथमिकताको आधारमा कसरी प्राथमिकरण गरिएको छ भन्ने विषय हो है। हाम्रो टपिकमा नै उल्लेख गरेर दिएको विषय भएको भएर यो महत्त्वपूर्ण छ, ध्यान दिने। प्राथमिकताको आधारमा भनेको कहाँबाट सुरु गर्ने भन्नुहोस् त ल, पढेका नै हुनुहुन्छ। तर विभिन्न प्रयोजनका लागि पनि भन्न मिल्यो होइन, हो विभिन्न प्रयोजनका लागि भन्ने ल, जब एप्लिकेसन ठिक छ। अब यसमा चाहिँ हजुरको प्राथमिकताको आधारमा कसरी वर्गीकरण गरिरहेको छ चिठी पत्रलाई थाहा छ? ल साधारण जरुरी। साधारण चिठी पत्र अथवा साधारण प्रकृतिका चिठी पत्र भनौँ न, साधारण प्रकृतिका चिठी पत्र। ध्यान दिनु ल, कहिलेकाहीँ यति प्राथमिकताका आधारमा भनेर सोध्छ क्वेसन। साधारण प्रकृतिका चिठी पत्रमा एउटा कुरा बुझ्ने, आफैले कार्य सम्पादन गर्नुपर्ने भए आफ्नै आफूबाटै कार्य सम्पादन हुन्छ अथवा त्यो चिठीमा भनेका त्यो चिठी पत्रमा तपाईँको उल्लेख गरेका विषयहरू आफ्नो तहबाट आफूबाटै कार्य सम्पादन हुन्छ, कार्य फर्स्युट फाइनल गर्न सकिन्छ भने त्यो भनेको 10 दिनभित्र काम सम्पादन गर्ने। यदि आफ्नो तहबाट हुन्न माथिल्लो तहमा पेस गर्नुपर्ने चिठी पत्र आएछन् भने तिनलाई चाहिँ आफ्नो काम चाहिँ 7 दिनमा सिद्धाएर माथिल्लो तहमा पेस गर्ने भन्छ है। यो कानुनले सुशासन ऐनले गरेको प्राथमिकीकरण हो के, यो भनेको प्रशासकीय कार्य फर्स्युट सम्बन्धी व्यवस्था हो खास है। र यो विषय यहाँ तोके तापनि तपाईँ हामीले जागिर खाएर गइसकेपछि कहीँ कतै यो प्रयोग हुँदैन, केवल पास हुनका लागि प्रयोग गर्ने हो भनेको जान्ने हो, प्रयोग गर्ने हो। सरकारी निकायमा गइसकेपछि जागिर खाइसकेपछि प्राथमिकता सप्राथमिकता केही थाहा हुन्न, त्यो काम पनि लाग्दैन, त्यो हेरेर सम्भव पनि छैन। र हाम्रो कानुनमा चाहिँ व्यवस्था छ, त्यही कानुनको व्यवस्था जान्ने होइन। अन्त के भन्ने भन्दा आफैले कार्य सम्पादन, आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा 10 दिनभित्र र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा, माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 7 दिनभित्र, माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 7 दिनभित्र कार्य फर्स्यौट गर्नुपर्ने प्रकृतिका पत्रहरू अथवा चिठी पत्रहरू भन्नु, पत्र भन्नु। हेर्नुहोस् त, साधारण भने कस्तो रहेछ? आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा 10 दिनभित्र सिद्धाउने अथवा सम्पन्न गर्ने, फाइनल गर्ने र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 7 दिनभित्र कार्य सम्पादन गर्नुपर्ने प्रकृतिका पत्र है। यसलाई भन्छ साधारण। जरुरी चिठी पत्र। कसरी? जरुरी चिठी पत्र। यो सबै फर्मेट एउटै हो भनेको थियो नि हामीले, सबै फर्मेट एउटै हो। 10को ठाउँमा कति लेख्ने? 10को ठाउँमा 5, हेर्नुहोस् है। अनि त्यो छ नि कति रे? 7को ठाउँमा कति लेख्ने? 2 लेख्ने, 5 र 2 लेख्ने। आफै लेख्नुहोस्, बुझ्नु भनेको लेख्ने। 10को ठाउँमा कति? 5 र 7को ठाउँमा 2 लेख्ने। आफै लेख्ने, मैले किन लेखौँ? हात दुखाउनलाई त्यत्तिकै लेखौँ, 5 र 2। बुझ्नु भनेको आफैले पुरै लेख्नुपर्छ फेरि। आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा 5 दिनभित्र र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र कार्य सम्पादन गर्नुपर्ने प्रकृतिका पत्रहरू। सकिन्छ? आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा 5 दिनभित्र र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र कार्य फर्च्यौट अथवा कार्य सम्पन्न गर्नुपर्ने प्रकृतिका पत्रलाई हजुरको जरुरी चिठी पत्र भनिन्छ। सारमै सारम। लेख्नुभयो, आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा कति रे? 5, माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र कार्य फर्च्यौट गर्नुपर्ने प्रकृतिका पत्र। के भन्नुहुन्छ? आजको भिडियोमा आउँछ ल। अनि अर्को जाने, अर्को हेर्नुहोस् त, अति जरुरी चिठी पत्र अथवा अति जरुरी प्रकृतिका चिठी पत्र, यो पनि कमन छ। सबै विषय त्यही लेख्ने, त्यही अनुसार लेख्ने। र यहाँ मैले भनिहाल्छु, हजुरले लेखिराख्नु पनि भएको छ। हेर्नुहोस् त, आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा 3 दिनभित्र र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र कार्य फर्च्यौट गर्नुपर्ने प्रकृतिका पत्र। फेरि त्यो 5को ठाउँमा 3 बनाउने, अरू त सेम एउटै, 2को ठाउँमा 2 नै छ है। लेखौँ लेखौँ सारौँ। आफैले कार्य सम्पादन गर्नुपर्ने भएमा अथवा आफैले कार्य फर्च्यौट गर्नुपर्ने भएमा कति दिनभित्र अरे? 3 दिनभित्र र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र कार्य फर्च्यौट गर्नुपर्ने प्रकृतिका पत्रहरू। सकिन्छ? आफैले कार्य फर्च्यौट गर्नुपर्ने, आफैले काम गर्नुपर्ने भएमा 3 दिन, माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनमा कार्य सम्पन्न गर्नुपर्ने प्रकृतिका पत्र। सकिन्छ? जरुरी, अति जरुरी। जाने। अर्को है, तुरुन्त प्रकृतिका चिठी पत्र। हेर्नुहोस् त, यो भनेको प्राप्त हुँदासाथ, प्राप्त हुँदासाथ कार्य फर्च्यौट, प्राप्त हुँदासाथ कार्य फर्च्यौट गर्नुपर्ने प्रकृतिका पत्रहरू भन्ने। प्राप्त हुँदासाथ कार्य फर्च्यौट गर्नुपर्ने प्रकृतिका पत्रहरू। एउटा जति बेला आउँछ त्यति बेला काम गर्ने भनेको है। अनि अर्को कानुनमा के लेखाएको छ भन्दा यसैभित्रको अर्को बुलेटमा हेर्नुहोस् त, कार्यालय उठ्ने समयमा, कार्यालय उठ्ने समयमा प्राप्त भएमा अड्डा बस्न साथ भनेको छ। अड्डा बस्न साथ कार्यालय उठ्ने बेला अथवा उठ्ने समयमा प्राप्त भएमा अड्डा बस्न साथ, अड्डा बस्न साथ कार्य फर्स्यौट गर्नुपर्ने प्रकृतिका पत्रहरू। हेर्नुहोस् त, कार्यालय उठ्ने समय, अब कानुनमा लेखाएको छ कार्यालय उठ्ने भनेको कार्यालय उठ्ने र बस्ने त गर्दैन है। कानुनले लेखाएको छ कार्यालय उठ्ने भनेको कार्यालय बन्द हुने बेला आयो भने आएका चिठी पत्र तुरुन्त प्रकृतिका चिठी पत्र छन् उठ्ने बेला अथवा बन्द हुने बेला ढोका लाउने बेला आएछन् भने क्या नै अड्डा बस्न साथ भन्छ। फेरि अड्डा बस्ने त हुन्न भनेको कर्मचारी त फेरि हामी उठ्ने घर जाने बेला चिठी पत्र आएछन् भने हजुरको भोलि अफिस खुल्ने बित्तिकै त्यसको काम गर्नुपर्छ भन्ने। अब भोलि बिदा छ भने कहिले गर्ने भन्दा पर्सि गर्ने। दसैँ बिदा परे भने के भन्नुहुन्छ, के गर्ने भनेर धेरैजनाले क्वेसन गर्नुहुन्छ। सर दसैँको बिदाको बेला आयो भने भन्नुहुन्छ, दसैँ बिदा आयो भने दसैँ बिदा सिद्धेपछि जहिले अफिस बस्छ बस्न साथ भने अब यसरी बुझ्नु पर्यो है। कार्यालय उठ्ने समयमा प्राप्त भएमा अड्डा बस्न साथ कार्य फर्चोट गर्नुपर्ने प्रकृतिको पत्र कानुनले भनेको भाषा लेख्यौँ हामीले, हाम्रो भाषा लेख्दा पनि हुन्थ्यो। यसलाई के भन्न सकिन्छ भन्दा कार्यालय बन्द हुने बेला प्राप्त भएमा कार्यालय खुल्न साथ कार्य फर्चोट गर्नुपर्ने प्रकृतिको पत्र भन्छ है। ल क ख कमा लेखेँ नि होइन, अब गमा जाने। हामीलाई तोकेको त्यही हो। अनि अर्को लेख्ने गोपनीयताको आधारमा, के को आधारमा रे? गोपनीयताको आधारमा। हेर्नुहोस् है, गोपनीयताको आधारमा चिठी पत्र के हुन्छ नि त भन्दा गोप्य चिठी पत्र। पहिलो के अरे? गोप्य चिठी पत्र। यो गोप्य भनेको कस्तो भन्ने नै छैन, गोप्य भनेर सिल छाप भई अथवा सिलबन्दी खामबन्दी भई प्राप्त भएका चिठी पत्र भन्ने। हेर्नुहोस् त, गोप्य भने सिलबन्दी र खामबन्दी भई, गोप्य भने सिलबन्दी र खामबन्दी भई प्राप्त भएका चिठी पत्रहरू। हेर्नुहोस् त, गोप्य भनी सिलबन्दी र खामबन्दी भई प्राप्त भएका चिठी पत्रहरू। अति गोप्य चिठी पत्र। अति गोप्य भनेको के हो? एकैछिन। अति गोप्य है, अति गोप्य भनी सिलबन्दी र खामबन्दी, अति गोप्य भनी सिलबन्दी र खामबन्दी भई प्राप्त भएका चिठी पत्रहरू। हेर्नुहोस् त, गोप्य भनेको गोप्य भने सिलबन्दी र खामबन्दी भएका भएर प्राप्त भएका चिठी पत्र। अति गोप्य भनेको अति गोप्य भनेर सिलबन्दी खामबन्दी भएर प्राप्त भएका चिठी पत्र है। अनि अर्को यसको दुईटैको उसमा कमन बुलेट लेख्ने। हेर्नुहोस् त, पहिला पनि लेखाएको थिएँ गोप्य र अति गोप्य चिठी पत्रहरूको कार्य सम्पादन समेत, कार्य सम्पादन समेत गोप्य तवरले गर्नुपर्छ अथवा गर्ने गरिन्छ भन्ने यो चाहिँ दुईटाको कमन पोइन्ट हो। गोप्य र अति गोप्य चिठी पत्रहरूको कार्य सम्पादन पनि कसरी गर्नुपर्छ? गोप्य तवरले गर्नुपर्छ, गोप्य तरिकाले काम गर्नुपर्छ भनेको। ल, सकिन्छ कि नै? यही हो। अब एउटा विषय लेखाइदिन्छु। नोट, चिठी पत्रका प्रकार सोधेमा सबै लेख्ने, प्रकार सोधेमा सबै लेख्ने। अनि तोकेर सोधेमा सोधेको मात्र लेख्ने। लेख्ने। जान्ने भएर सबै नलेख्ने। यहाँ धेरैजनाले लेखेको पाएको भएर मैले भनेको छु, त्यहाँ घुम्ने बुझ्नुभयो भनेको। चिठी पत्रका प्रकार उल्लेख गर्नुहोस् भन्यो भने सबै लेख्न मिल्यो, तर चिठी पत्र ल प्रयोगका आधारमा चिठी पत्र भन्न सक्छ, प्रयोगको भन्दा पनि प्राथमिकताका आधारमा भनेर अझ धेरै आउँछ है। प्राथमिकताका आधारमा भन्यो भने प्रयोगका आधारमा पनि लेख्ने, अनि यो गोपनीयताका आधारमा पनि लेख्ने भनेको त्यो लेख्ने भनेको जान्ने भएर लेख्ने हो, मागेको छैन नम्बर आउनु। त्यसो भए तोक्यो भने तोकेको लेख्ने, होइन भने बल्ल सबै लेख्ने, बुझ्नुभयो? कहिलेकाहीँ प्रयोग र प्राथमिकताका आधारमा भन्यो भने लेखिहाल्छु, गोपनीयताका आधारमा पनि ठोकिहाल्छु आएछु भनेर ठोक्नु परेन। मैले भन्नु खोजेको त्यो। व्याख्या पनि लेख्नुपर्छ है, हामी जति लेख्यो नि त्यति लेख्नुपर्छ। क्लियर देखेन, जुम गरिदिनुहोस् है। देख्यो? ल, योभन्दा जुम हुन्न है। लास्ट जुम यही हो, योभन्दा हुन्न। अब देखेन भने त के भन्ने त? सोधेमा भनेको छ ल, ल सबै लेख्नु नि, सबै लेख्ने भनेको छ। ल अब एउटा कुरा लेख्यो भन्ने हुनुहुन्छ, चिठी पत्र संरक्षणमा सहायक कर्मचारीको भूमिका भनिदिनुहोस् भन्नुभएको छ। चिठी पत्रमा सहायक कर्मचारीको भूमिका कस्तो हुन्छ भने हो के, चिठी पत्रको सिर्जना गर्ने, चिठी पत्र बनाउने, हेर्नुहोस् त। अनि हजुरको चिठी पत्रको दर्ता र चलानी गर्ने सहायक कर्मचारीले त हो। चिठी पत्रको सुरक्षा र संरक्षण गर्ने, प्रभावकारी तवरले फाइलिङ गर्ने, हेर्नुहोस् त, फाइलिङमा अनुक्रमणिका राख्ने, पञ्जिका तयार गरी तपाईँको के गर्ने भन्दा संलग्न गर्ने, हेर्नुहोस् त। अनि चिठीको प्राथमिकीकरण गर्ने, हामीले भनेको थियो नि, अब त्यो लागु त छैन, गर्ने भन्नु त पर्यो है। चिठीको प्राथमिकीकरण गर्ने, चिठी पत्रलाई सम्बन्धित निकाय शाखा अथवा सम्बन्धित तपाईँको जिम्मेवार पदाधिकारी समक्ष प्रेषित गर्ने, पठाउने भन्नु भनेको। अनि समयमै चिठी पत्र प्रेषित गर्ने, बाहिर पठाउनु पर्ने छ भने चलनी गर्न आयो भने तपाईँको चिठी पत्र के गर्ने भन्दा प्रेषित गरिदिने, पठाइदिने। आएका चिठीको सुरक्षा गर्ने, दर्ता गर्ने काम, चलानी गर्ने काम, फाइलिङ गर्ने काम, अनुक्रमणिका राख्ने काम, पञ्जिका तयार गर्ने काम, छुट्याउने काम, हेर्नुहोस् त कहाँ पुर्याउने हो त्यो पुर्याउने काम सहायक कर्मचारीले गर्ने, त्यही हो। चिठी पत्र तयार गर्ने काम है, सिङ्ग्लिस गर्न मिल्दैन एउटा विषय। अर्को कुरा आफूले मन लाग्दो कुरा लेख्न पाइन्न, यसै यसै लेख्नु भनेर लगाइदिएपछि लेखेको आधारमा गर्ने, चिठी पत्र तयार गर्ने, अनि फेरि देखाउनलाई लाने, उसले काटिदिन्छ, माथिल्लो तलेले चिठी पत्र करेक्सन गरिदिन्छ, फेरि त्यो ल्याएर करेक्सन गर्ने, अनि ल फाइनल लाने, उसले सिग्नेचर गरिदिन्छ, अनि आउने दर्ता चलानी गर्ने, अनि तपाईँको खामबन्दी गर्ने, सिलबन्दी गर्ने, पठाउने पाउने कुरा लेख्ने, त्यहाँ चलानी नम्बर दर्ता नम्बर हाल्ने है, त्यसरी प्रेषित गर्ने। आयो भने फेरि के गर्ने भन्दा त्यसलाई फेरि पठाइसकेपछि एउटा कपी राख्ने, त्यसलाई फाइलमा राख्ने, पञ्जिका बनाउने, अनुक्रमणिका बनाउने, सुरक्षित राख्ने, कसैले चाहेको बेला निकालेर दिने जिम्मेवारी सहायक कर्मचारीको त्यही त हो। अभिलेख राख्ने, ठिक छ। कम गर्नु, कम गर्नु भने के? योभन्दा कम पनि हुन्न है, बढी पनि भयो कम पनि भयो। ल अब के छ? केही छ चिठी पत्रमा भने भन्नुहोस्, केही छैन। गुणता हुन्, सिद्धान्तताकै सिद्धान्त हुन् है। महत्त्व चाहिँ कमन महत्त्व, सूचना आदान प्रदान गर्न, लिखित रूपमा सञ्चार प्रेषित गर्न, भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न, कागजातहरूको सुरक्षा संरक्षण गर्न, नीति निर्माता निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने सूचनाहरू उपलब्ध गराउन। हेर्नुहोस् त, त्यही त हो। अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, कार्यालय कार्यविधिलाई व्यवस्थित वैज्ञानिक तुल्याउन, सेवा प्रवाहलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ तुल्याउन, सङ्गठनको संस्थागत स्मरण बचाइराख्न, सरकारी कागजातहरूको अभिलेखहरूको सुरक्षा संरक्षण सम्वर्धन गर्न, अभिलेखहरू अथवा चिठी पत्रहरूको दुरुपयोग हुने, हराउने, मासिने, नासिने प्रवृत्तिको अन्त्य गर्न चिठी पत्रले त्यही गर्न मद्दत गर्छ। आपसी समन्वय, सहकार्य, साझेदारी, सद्भाव, सामञ्जस्यता, विश्वास कायम गर्न चिठी पत्रले गर्ने त्यही त हो। ल सकिन्छ चिठी पत्र, यही हो। अब के भन्दै हुनुहुन्छ? अब के चाहिँ भन्दा पछि ल भन्नुहोस् त, मेसेज हेर्छु। यो चिठी पत्रपछि के छ? सर निष्कर्ष पनि लेख्नुपर्छ भन्नुभएको छ। भात खाएपछि के चुट्न पर्छ पर्दैन? त्यसले सुरुबाट लेखेको देखाइदिनु न। चिठी पत्रको भाग भन्नुहुन्छ ल, भागहरू भनिदिन्छु ल सर। चिठी पत्रका भागहरू। शीर्ष भाग, शीर्ष भाग भनेको ल सरन्त नारायणहरू यता हेरौँ है। यो मानव एउटा चिठी पत्र हो भने ल मानौ नेपाल सरकार अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ भन्ने हेडिङ हुन्छ। यहाँ निशाना छाप हुन्छ, के हुन्छ अरे? निशाना छाप हुन्छ। यहाँ प्रशासन शाखा भन्ने होला। प्रशासन शाखा भन्दा पनि ल अहिलेको लेखौँ, ल बजेट शाखा भनौँ ल। यहाँ त सम्पर्क नम्बर भन्ने होला, यहाँ इमेल भन्ने होला। अहिले मेरो सानो भयो त्यो भएको भएर भएको छ है। यहाँ हुन्छ पत्र सङ्ख्या भन्ने हुन्छ, यहाँ चलानी नम्बर भन्ने हुन्छ, यहाँ हुन्छ मिति भन्ने हुन्छ, मिति हुन्छ, यहाँ विषय जानकारी सम्बन्धमा भन्ने हुन्छ। ल उदाहरणको लागि यहाँ हुन्छ श्रीमान अथवा श्री सबै मन्त्रालय। ल उदाहरणको लागि यहाँसम्मको विषय हुन्छ भने अनि यहाँ एउटा कुरो छुटेछ, यहाँ कार्यालयको छाप हुन्छ है।
र यहाँसम्मको विषयलाई शीर्ष भाग भनिन्छ। हेर्नु नि त, हेर्नुहोस् त, नेपाल सरकार अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ बजेट शाखा, सम्पर्क नम्बर, इमेल, निशाना छाप, कार्यालयको छाप, पत्र सङ्ख्या, चलानी नम्बर, मिति, विषय, सम्बोधन। यहाँसम्मका विषयलाई अग्रभाग, शीर्ष भाग, माथिल्लो सिरानीको भाग, यहाँभन्दा माथिको भाग भनिन्छ। त्यही विषय सम्झेर यहाँ लेख्ने हो, त्यो बनाउने होइन। हेर्नुहोस् त, कार्यालयको स्पष्ट नाम र ठेगाना, कार्यालयको स्पष्ट नाम र ठेगाना, निशाना छाप, सम्पर्क नम्बर, हेर्नुहोस् त, सम्बन्धित शाखाको विवरण, सम्बन्धित शाखाको विवरण, अनि के छ? कार्यालयको छाप, पत्रको मिति, पत्र सङ्ख्या र चलानी नम्बर, पत्र सङ्ख्या र चलानी नम्बर। हेर्नुहोस् त, संक्षिप्त र पूर्ण विषय, विषय डाक्टर सम्बन्धमा भनेको है, संक्षिप्त र पूर्ण विषय। अनि के छ? आदरयुक्त सम्बोधन। आदर सत्कार भने सत्कार हुन्छ नि, त्यो भनेपछि आदरयुक्त सम्बोधन। यसलाई भन्छ शीर्ष भाग। यही हुन्छ भने उताको सम्झिनै लेख्ने हो यो भाग लेख्दा। सर, यो टिप्पणी सधैँ प्रसारण शाखाबाट उठाइन्छ कि अरूबाट नै उठाइन्छ ल। टिप्पणी अरू शाखाबाट नै उठाइन्छ, ठिक छ। अरू के भन्ने मान्छेहरू? सर, सञ्चारको महत्त्वमा विधिको शासन, विधिको शासन मिल्छ कि नमिल्नु? ल, यो शीर्ष भाग। यो मध्य भागमा के हुन्छ भन्दा के हुन्छ भन्ने नै छैन कि। हेर्नु त, ए प्रस्तुत विषयमा, हेर्नुहोस् है, प्रस्तुत विषयमा आर्थिक वर्ष 2082-083 को बजेट सम्बन्धमा यहाँ छलफल हुँदा यस्तो यस्तो गर्ने र यति गतेभित्र यो बजेट त्यहाँ के अरे निकासा दिने र त्यही अनुसारको खर्च गराउनु हुनका लागि यसको निर्णय अनुसार अनुरोध छ भन्ने सन्दर्भमा बिचमा लेखियो भने हेर्नुहोस् है, ती विषयलाई, यहाँसम्मको विषयलाई मध्यभाग भनिन्छ। मध्यमा के हुन्छ भन्ने हुँदैन। मध्यको यहाँ कसरी लेख्ने भन्दा हेर्नुहोस् त, मध्यभागमा चिठी पत्रका मुख्य विषयवस्तु हुन्छन्। त्यसमा चिठी पत्र जे विषयको लेखिन्छ के अरे विवरणहरू त्यससँग सम्बन्धित हुन्छन्। सो यहाँ के भन्ने भन्दा मध्य अथवा मुख्य भाग भन्ने, मध्य अथवा यसलाई के भन्ने अरे मुख्य भाग अथवा मुख्य भागमा कसरी लेख्ने भन्दा हेर्नुहोस् त, के भन्ने भन्दा मुख्य विषयवस्तुहरू, मुख्य विषयवस्तुहरू, आवश्यक तथ्य, तथ्याङ्क, सूचना र विवरणहरू। जानकारी प्रदान गर्न खोजिएको विषय, जानकारी प्रदान गर्न खोजिएको विषय। हेर्नुहोस् त, आदेश र निर्देशन भए सोको बेहोरा, आदेश र निर्देशन भए सोको बेहोरा। अनि हेर्नु त, आदेश निर्देशन भए सोको बेहोरा। अनि निर्णयको मिति भए सोको जानकारी। अन्य आवश्यक विषयवस्तुहरू आदि। ल, यही हुन्छ भन्ने हुन्न, यस्ता विषय हुन्छन् भन्ने हो है। सञ्चारलाई कसरी प्रभावकारी बनाउने? प्रभावकारी बनाएर के अरे राम्रो बनाएर प्रभावकारी बनाउने, उपयुक्त माध्यमको प्रयोग गर्ने, समयमै सञ्चार गर्ने, पारदर्शिता प्रवर्धन गर्ने, गोपनीयताको अन्त्य गर्ने, उपयुक्त भाषा प्रयोग गर्ने अथवा दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग नगर्ने, आदरयुक्त सम्बोधन प्रयोग गर्ने, अनि उपयुक्त माध्यम प्रयोग गर्ने। हेर्नुहोस् त, उल्लेख गर्न खोजेका कुराहरू सुस्पष्ट रूपमा उल्लेख गर्ने हुन्छ भनेको समयमै सञ्चार गर्ने भयो भने प्रभावकारी हुन्छ। सञ्चार प्रभावकारी बनाउन के गर्नुपर्छ? आदरयुक्त सम्बोधन पहिला लेख्ने कि विषय तलमाथि गरेर केही फरक पर्दैन। ल त के भन्नुहुन्छ? ठिक छ। सान्दर्भिक भनेको आवश्यक, सन्दर्भसँग सम्बन्धित भनेको है। ठिक छ। क ख ग भने अब अन्त्य भाग, अन्त्य भागमा केही हुन्न। हेर्नुहोस् त, संलग्न कागजातहरूको सूची, आवश्यक शर्तहरू, बोधार्थ र कार्यार्थ, आधिकारिक प्राधिकारीको हस्ताक्षर, मिति, नाम, पद आदि। ल यही हो। अन्त्यमा संलग्न यो चिठी पत्रसहित यो कागजातहरू के अरे प्रोभाइड गरेको छ, पठाइएको छ भन्ने सन्दर्भमा संलग्न कागजातहरूको सूची हुन्छ एउटा। अनि केही सूचना दिने रहेछ अथवा केही आदेश दिने रहेछ भने दिएका शर्तहरूको पालना गर्ने गरी भन्ने सन्दर्भमा शर्त राख्न सकिन्छ, त्यसलाई भनिन्छ आवश्यक शर्तहरू। अनि बोधार्थ र कार्यार्थ भनेको, बोधार्थ भनेको जानकारीका लागि अनुरोध छ भनेर एउटै चिठी अरूलाई जानकारी गराउनु पर्ने छ भने त्यसलाई भन्छ बोधार्थ। कार्यार्थ भनेको यही अनुसार तैँले काम गर भनेर दिनेलाई कार्यार्थ भनिन्छ, तल बोधार्थ अथवा कार्यार्थ लेखिन्छ। अनि यति भइसकेपछि आधिकारिक पदाधिकारीले, हेर्नुहोस् त, सहायक कर्मचारीले चिठी बनाउँछ, कम्तीमा पनि अफिसर लेभलको कर्मचारीले, सबैमा सिग्नेचर गर्ने अफिसरले नै हो चिठी पत्रमा है। उसले चाहिँ के गर्छ भन्दा हस्ताक्षर गर्छ, मिति लेख्छ, नाम लेख्छ र पद लेख्छ। यसरी एउटा चिठीका भागहरू तिनवटा हुन्छन् भनेर हिजो हामीले चिठी पत्रलाई तीन भागमा विभाजन गर्ने गरिन्छ भनेको थियो नि। यो चाहिँ शीर्ष भयो माथिको, यो चाहिँ मध्य भयो, अब यहाँ चाहिँ तल हामीले भनेको कुरा हुन्छन्, यो चाहिँ अन्त्य भयो।
ए चिठी पत्र यस्तै हुन्छ, शीर्ष मध्य अन्त्य। फेरि लेख्ने फेरि यसरी यही शीर्ष भाग, मध्य भाग, अन्त्य भाग गरी। बुझ्नु? यत्र के हेर्नुभयो त? ठुलो बनाउने भयो भने यो शीर्ष भाग देखिन्छ कि नै? यो मध्य भाग, बिचको भाग, यो अन्त्य भाग। यो पनि महत्त्वपूर्ण क्वेसन हो। अब ध्यान दिने एउटा क्वेसन यहाँ हजुरलाई लेखिदिन्छु, महत्त्वपूर्ण क्वेसन है। नोट, चिठी पत्रमा ध्यान दिनुपर्ने कुरा अथवा ध्यान दिनुपर्ने विषय। यिनै भागभित्रका विषय हुन्। इक्जाम्पल, कार्यालयको स्पष्ट नाम र ठेगाना उल्लेख गर्ने। हामीले पहिलो माथि के भनेका छौँ? प्रचलन नारायणहरू बुझिन्छ कि नै भन्नुहोस् त। एक्जाम्पलमा के भन्ने अरे? कार्यालयको स्पष्ट नाम र ठेगाना उल्लेख गर्ने। अब सबै माथिदेखिका विषय लेख्नुपर्छ, लेख्न मिल्छ हेर्नुहोस्। कार्यालयको स्पष्ट नाम र ठेगाना उल्लेख गर्ने, निशाना छापको प्रयोग गर्ने, सम्पर्क नम्बर उल्लेख गर्ने, सम्बन्धित शाखाको विवरण समावेश गर्ने, कार्यालयको छाप अनिवार्य रूपमा लगाउने, पत्रको मिति अथवा पत्रको सही मिति उल्लेख गर्ने, पत्र सङ्ख्या र चलानी नम्बर सही अथवा सही पत्र सङ्ख्या चलानी नम्बर उल्लेख गर्ने, संक्षिप्त र पूर्ण विषय प्रयोग गर्ने, आदरयुक्त सम्बोधन प्रयोग गर्ने, हेर्नुहोस् त मुख्य विषयवस्तुहरू समावेश गर्ने, आवश्यक तथ्य तथ्याङ्क सूचना विवरणहरू समाहित गर्ने, जानकारी प्रदान गर्न खोजिएको विषय स्पष्ट रूपमा समावेश गर्ने, आदेश र निर्देशन भए सोको बेहोरा स्पष्ट खुलाउने, निर्णयको मिति भए सोको जानकारी प्रष्ट रूपमा दिने, अन्य आवश्यक विषयवस्तुहरू खुलाउने अथवा त्यो अन्य त्यहाँ नलेख्ने हुन्छ। हेर्नुहोस् त, अनि यहाँ के भन्ने भन्दा संलग्न कागजातहरूको सूची समावेश गर्ने, आवश्यक शर्तहरू समावेश गर्ने, बोधार्थ र कार्यार्थ स्पष्ट रूपमा उल्लेख गर्ने, आधिकारिक पदाधिकारीको नाम के अरे हस्ताक्षर मिति नाम र पद उल्लेख गर्ने आदि। सकिन्छ कि नै? त्यति पनि सकिन्न भने पहिला त चम्चा भन्थे, अब त डाडु। डाडु त छ छैन, डाडु अलिक ठुलो हुन्छ नि। ल ध्यान दिनुपर्ने कुरा नि आउँछ के भन्ने हुन्छ मेसेज। ल सकिन्छ सकिन्छ भन्ने हुन्छ। यति सक्नु पऱ्यो के र। ल अब छ अर्को छ दर्ता र चलानी। ठिक छ, दर्ता चलानी छ भन्नु। दर्ता र चलानी अर्को टपिक हो ल। भयो के हुन्छ, छुटिसक्यो। गर्मीमा। ल हेर्नुहोस् है, अब हाम्रो विषय छ दर्ता र चलानी। कति सजिलो तर धेरै महत्त्वपूर्ण क्वेसन। एउटा क्वेसन प्राय आउँछ दर्ता र चलानीबाट। रजिस्ट्रेसन भनेको दर्ता। मैले एउटा पढाउँछु ल। मौलिक हक कुन कुन हेर्ने भन्ने हुनुहुन्छ, हेर्नलाई नाम सबैको जान्ने मौलिक हक हुनेछ है।
नम्बर फर्स्ट, नम्बर सेकेन्ड, धारा 16, 17, 18, 20, 25, 27, 27, 30, 31, 35, 36, 38, 39, 40, 42, 43। न्यूनतम यति जान्नुपर्छ है। अनि धारा 48 त मौलिक हक होइन, कर्तव्य हो नि, यो त जानिसक्नु भएको छ, त्यो दिइहाल्यो। धारा 46 चाहिँ संवैधानिक उपचारको हक भन्ने केही छैन, संवैधानिक उपचार पाउने भन्ने छ। यसमा चाहिँ 16, 17, 18, 20 बढी महत्त्वपूर्ण हुन्। 27 छोटो छ, त्यो पनि महत्त्वपूर्ण, आफै महत्त्वपूर्ण हो। कहिलेकाहीँ 35, 36 खाद्य सुरक्षा सम्प्रभुता भन्ने छोटो छ, त्यसले जानिन्छ। कहिलेकाहीँ यो 38, 39, 40 का कुरा सोध्न सक्छ ल, यो जान्ने। 41, 42 र 43 पनि त्यत्तिकै महत्त्वपूर्ण हो। नाम सबैको जान्ने, यसको भित्रको जान्ने भयो। अब आयो क्वेसनको एन्सर, मेरो क्वेसनको एन्सर दिनु भन्ने एकदम। नीति सबै घोक्नुपर्ने हो भन्नुभएको छ। नाम सबैको जान्ने, भित्र चाहिँ जुन नीति छ त्यसमा गर्नुपर्ने सुधार। अस्ति आयो नासुमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर, अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर पार्ने, कुशल कूटनीतिक सम्बन्ध स्थापित गर्ने भन्ने छ के त्यसमा। विकास सम्बन्धी नीति भने त मैले पहिला पनि भनेको थिएँ, विकास गर्ने, दिगो विकास गर्ने, सन्तुलित विकास गर्ने, विकासबाट प्राप्त लाभको समन्वयक विकास गर्ने, के अरे समन्वयक वितरण गर्ने भन्ने छ। प्राकृतिक स्रोत साधनको दिगो उपयोग सम्बन्धी नीति भन्ने छ। प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन गर्ने, दिगो उपयोग गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, बचाइराख्ने भन्ने छ त्यसमा। केही पनि छैन, जस्तो बुझेर पढ्ने हुन्छ भनेको। ल अब यता जाने। अब हाम्रो विषय के छ? दर्ता भन्ने छ। ध्यान दिनु ल, दर्ता पढाउँछु, चलानी आफै पढ्ने हो। तपाईँहरूले के के भन्ने हुनुहुन्छ? सर, सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर सम्बन्ध सम्बन्धी कानुनमा त्यसका आधार मात्र पढे पुग्छ। कमला महा मोह मात्र आयो, मह कमला मिस एक पछाडिको पढ्नु मिलेन, जे भए पनि अन्त के अरे सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर सम्बन्धका आधार भनेको छ। अन्तर सम्बन्ध सम्बन्धी ऐन 2077 अनुसार त्यसमा अन्तर सम्बन्धका आधार के के हुन् त्यति नै पढ्ने हो। हजुरले भनेको ठिक छ। ल, आधार चाहिँ पढ्ने, त्यो आधार नै पढ्दैन भने आलु खाइन्छ, आएन भने छुट्टै कुरा हो, आयो भने आलु खाइन्छ। तसर्थ पढेर बस्ने। अब ध्यान दिनु दर्तामा। हेर्नुहोस् त, दर्ता भनेको कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका चिठी पत्र, निवेदन तथा आवेदनहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कस्तो रे? कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आउँछन् चिठी पत्रहरू, कागजातहरू अथवा निवेदन आवेदनहरू आउँछन्, त्यसलाई प्रारम्भिक भनेको सुरुको पहिलो अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। ध्यान दिनु ल, कार्यालयमा दर्ता चलानी शाखा भनेर देख्नु भएको छ नि, हो, हरेक कार्यालयमा हुन्छ। त्यहाँ चाहिँ अन्य पक्षहरूबाट आएका चिठी पत्रहरूको अथवा कागजातहरूको निवेदन र आवेदनहरूको पहिलो पटक आउँदा आउँदै अभिलेख राख्ने, कहाँबाट कहिले कसरी आयो भन्ने विषयका सम्बन्धमा स्पष्ट हुनका लागि अभिलेख राख्ने काम अथवा सुरुको अभिलेख राख्ने कामलाई दर्ता भनिन्छ। यो कार्यालय कार्यविधिको प्रमुख आधार हो जसले अभिलेख व्यवस्थापनलाई मद्दत गर्छ भन्ने। दर्ता कार्यालय कार्यविधि हो को प्रमुख आधार भनेको कार्यालय कार्यविधि भनेको के हो? कार्यालय सञ्चालन गर्ने विधि पद्धति प्रक्रिया भनेको यो कार्यालय कार्यविधिको प्रमुख आधार हो र दर्तालाई अभिलेख व्यवस्थापनको महत्त्वपूर्ण आधारको रूपमा लिइन्छ भन्ने बुझिन्छ। भनेको दर्ता कार्यालय कार्यविधिको प्रमुख आधार हो, हेर्नुहोस् त, जसलाई अभिलेख व्यवस्थापनको प्रमुख आधारको रूपमा पूर्व शर्तको रूपमा लिइन्छ। किन? अभिलेखको काम त्यही दर्ताबाट सुरु हुन्छ, तसर्थ यो के हो? अभिलेख व्यवस्थापनको पूर्व शर्त हो। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, दर्तालाई मूल दर्ता, कस्तो रे? मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। कति रे? दर्तालाई एउटा मूल दर्ता र अर्को शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। र दर्ताले हेर्नुहोस् है, कुन कुन चिठी पत्र प्राप्त भए, कुन कुन चिठी पत्र प्राप्त भए, कहिले प्राप्त भए, कहाँबाट प्राप्त भए, को मार्फत प्राप्त भए, कोसँग सम्बन्धित चिठी पत्र प्राप्त भए, कोसँग सम्बन्धित चिठी पत्र प्राप्त भए, कसले बुझ्यो, कहाँ बुझाइयो भन्ने लगायतका सूचना प्राप्त हुन्छन् भनेको भन्ने लगायतका सूचना प्रदान गर्ने गर्छ। दर्ताले के गर्छ अरे? कुन कुन चिठी पत्र आए, कहिले आए, कहाँबाट आए, को मार्फत आए, हेर्नुहोस् त, अथवा कुन विषयका चिठी पत्र आए, कसले बुझ्यो, कहाँ गएर बुझायो भन्ने लगायतका यावत यी कुराहरू सब WH question सम्झिने है। यी विषयहरू अथवा यी विषयका सम्बन्धमा स्पष्ट रूपमा जानकारी दिन्छ है दर्ताले। अनि अर्को विषय के भन्ने भन्दा दर्ताका लागि, हेर्नुहोस् त, दर्ताका लागि प्रत्येक कार्यालयमा दर्ता शाखा, के अरे प्रत्येक कार्यालयमा दर्ता शाखा, दर्ता किताब, दर्तामा काम गर्ने कर्मचारी र अन्य स्रोत साधन। अन्य स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। दर्ताका लागि के गरिन्छ अरे? सबै कार्यालयमा दर्ता शाखा हुन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड दर्ता किताब हुन्छ। नम्बर थर्ड कर्मचारी, दर्तामा काम गर्ने कर्मचारीको व्यवस्था हुन्छ। नम्बर फोर अन्य आवश्यक छाप, खाम, हेर्नुहोस् त, स्टाप्लर लगायतका विभिन्न यी स्रोत साधनहरूको व्यवस्था मिलाइएको हुन्छ सबै कार्यालयमा है। अनि अर्को विषय के भन्ने भन्दा यो दर्ता किताबमा, कुनमा अरे? दर्ता किताबमा क्रमबद्ध र सिलसिलेवार तवरले गर्ने गरिन्छ। हेर्नुहोस् त, दर्ता किताबमा क्रमबद्ध र सिलसिलेवार तवरले गर्ने गरिन्छ र दर्ताले कार्यालयको कार्यचाप अभिवृद्धि भएको कुरा जनाउँछ। यसले के गर्छ अरे? कार्यचाप बढेको कुरा जनाउँछ भने जति धेरै दर्ता त्यति धेरै कुनै न कुनै कामका लागि चिठी पत्र आए भन्ने कुरा बुझिन्छ। तसर्थ जति धेरै दर्ता त्यति धेरै काम। यसको ठ्याक्कै उल्टो हुन्छ, जति धेरै चलानी त्यति धेरै काम घटेको भन्ने बुझिन्छ है। बुझिन्छ भनेको सर दुई नै पढाउनु न हजुरले। र दुई नै पढाउनु न हजुरले पढाएको लास्टै बुझिन्छ भन्दा के दुई नै? दुई पढाउने एक दुई के? ए दुइटै भन्नुभयो होला। म यसमा हजुरलाई गर्छु के जान्ने हुनुहुन्छ नातिनीलाई। ल म फेरि भन्छु। अनि अर्को विषय के भन्ने भन्दा वर्तमान समयमा दर्ता र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएको भन्ने। ल यति हो, यति जानेपछि पुग्छ। पहिलो विषय त कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका चिठी पत्र, कागजात, निवेदन तथा आवेदनहरूको प्रारम्भिक अभिलेख राख्ने कामलाई दर्ता भनिन्छ। बुझ्नु भनेको कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका चिठी पत्र, कागजात, निवेदन, आवेदनहरूको सुरुको अभिलेख राख्ने काम दर्ता हो। अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, यसले अथवा हामीले के भनेको थियौँ, यो के अरे कार्यालय कार्यविधिको प्रमुख आधार हो जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा लिइन्छ भन्ने। अनि अर्को विषयमा के भन्ने भन्दा यसको माध्यमबाट कुन कुन चिठी पत्र प्राप्त भए, कहिले प्राप्त भए, कहाँबाट प्राप्त भए, को मार्फत प्राप्त भए, कोसँग सम्बन्धित चिठी पत्र प्राप्त भए, कसले बुझ्यो, कहाँ बुझाइयो लगायतका विवरणहरू पत्ता लगाउन सकिन्छ भन्ने। अनि दर्तालाई मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। हेर्नुहोस् त, अनि प्रत्येक कार्यालयमा दर्ताको लागि दर्ता शाखा, दर्ता किताब, आवश्यक कर्मचारी र अन्य स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। र दर्ता अथवा दर्ता प्रत्येक वर्ष हेर्नुहोस् त, दर्ता किताबमा क्रमबद्ध र सिलसिलेवार तवरले गर्ने गरिन्छ, 1 2 3 4 गरेर गर्ने गरिन्छ। अनि अर्को विषय, दर्ताले कार्यालयको कार्यचाप अभिवृद्धि भएको विषय इङ्गित गर्छ अथवा जनाउने गर्छ।
परम्परागत विधि र पद्धतिमा आधारित दर्ता र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने है। मूल दर्ता भनेको कार्यालयको सबैभन्दा पहिला गर्ने ठुलो दर्ता हो। शाखा दर्ता भनेको त्यो दर्ताबाट पनि फेरि सम्बन्धित शाखामा गइसकेपछि त्यही चिठी पत्र फेरि दर्ता गर्ने प्रचलन हुन्छ। अथवा कुनै शाखासँग सम्बन्धित चिठी पत्र आए, शाखा शाखा बिच पनि चिठी पत्र आदान प्रदान भयो भने त्यसलाई चाहिँ मूल दर्तामा नगरेर, जस्तै प्रसारण शाखाले योजना शाखामा कुनै लेटर पठायो भने मूल दर्तामा गएर दर्ता हुँदैन कि एउटा शाखाबाट अर्को शाखामा भएको शाखामै दर्ता हुन्छ। यसरी हेर्दा मूल दर्ता र शाखा दर्ता हुन्छ। मूल दर्ता सबै कार्यालयमा हुन्छ भने शाखा दर्ता चाहिँ ठुलो सङ्गठन छ भने त्यसमा चाहिँ शाखा दर्ता राखिन्छ, नभए शाखा दर्ता नहुन पनि सक्छ। ल, अरू केही छ? फेरि भनौँ कि सारौँ भन्नुहोस् त, सारौँ सारौँ भन्ने हुनुहुन्छ। सारौँ स्वतन्त्र नारायणहरू सारै सेवा प्रवाह गर्ने माध्यम र तरिका एउटै हुन्। ल एकचोटि अझै सुनौँ भन्ने हुनुहुन्छ, भनौँ भन्ने हुनुहुन्छ। एकपटक म त्यो कराउने मेरो मुख दुखाउने मात्र हो है, औचित्य है, त्यसको उपलब्धिता केही छैन, तैपनि सुन्नुहोस्। कोहीको भोलि फालौँ होइन, कोहीको सास फाल्ने भन्छन् नि। दर्ता कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका चिठी पत्र, निवेदन, आवेदनहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। यो कार्यालय कार्यविधिको प्रमुख आधार हो, जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा लिइन्छ। यसको माध्यमबाट कुन कुन चिठी पत्र प्राप्त भए, कहिले प्राप्त भए, कहाँबाट प्राप्त भए, को मार्फत प्राप्त भए, कसले बुझ्यो, कहाँ लगेर बुझायो भन्ने लगायतका सूचना प्राप्त गर्न सकिन्छ। दर्तालाई मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। प्रत्येक वर्ष छुट्टा छुट्टै दर्ता किताबमा क्रमबद्ध र सिलसिलेवार तवरले दर्ता गर्ने गरिन्छ। दर्ताका लागि हरेक कार्यालयमा दर्ता शाखा, दर्ता किताब, आवश्यक कर्मचारी र अन्य स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। दर्ताले कार्यालयको कार्यचाप अभिवृद्धि भएको विषय जानकारी गराउने गर्छ। परम्परागत विधि पद्धति र प्रक्रियामा आधारित दर्ता र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। अब सारौँ है। दर्ता फास्ट हाल्ने ल। कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका चिठी पत्र, निवेदन, आवेदनहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई, प्रारम्भिक अभिलेख राख्ने कार्यलाई, प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। फास्ट है, कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका चिठी पत्र, निवेदन, आवेदनहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। अर्को बुलेटमा जाने, यो भनेको दर्ता कार्यालय कार्यविधिको, दर्ता कार्यालय कार्यविधिको प्रमुख आधार हो, जसलाई अभिलेख व्यवस्थापनको, जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा, जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा लिइन्छ। दर्ता कार्यालय कार्यविधिको प्रमुख आधार हो, जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा लिइन्छ। हेर्नुहोस् त, यसको माध्यमबाट कुन कुन चिठी पत्र प्राप्त भए, कहिले प्राप्त भए, कहाँबाट प्राप्त भए, को मार्फत प्राप्त भए, कसले बुझिलियो र कहाँ बुझाइयो भन्ने लगायतका विवरणहरू पत्ता लगाउन सकिन्छ। र सारम सारम पत्र सङ्ख्या र चलान नम्बरमा के लेखिन्छ भन्नुहुन्छ? पत्र सङ्ख्यामा आर्थिक वर्ष लेखिन्छ। अहिले जस्तै आर्थिक वर्ष 81-82 लेखिन्छ। अब साउनदेखि 82-83 लेखिन्छ पत्र सङ्ख्यामा। चलान नम्बरमा 1 2 3 4 क्रमबद्ध सिलसिलेवार है। ल अर्कोमा जाउँ। दर्ता प्रत्येक वर्ष छुट्टा छुट्टै किताबमा, किताब भनेको तपाईँ हामीले पढ्ने किताब होइन, दर्ता किताबमा भनेको है। दर्ता प्रत्येक वर्ष छुट्टा छुट्टै किताबमा क्रमबद्ध, कुनबद्ध रे? क्रमबद्ध र सिलसिलेवार, कुनवार? सिलसिलेवार तवरले, सिलसिलेवार तवरले गर्ने गरिन्छ। हेर्नुहोस् त, दर्ता प्रत्येक वर्ष छुट्टा छुट्टै किताबमा क्रमबद्ध र सिलसिलेवार तवरले गर्ने गरिन्छ भन्नु पर्यो। अर्को विषय, दर्ताले कार्यालयको कार्यचाप अभिवृद्धि भएको विषय जानकारी गराउँछ। हेर्नु त, दर्ताले कार्यालयको कार्यचाप बढ्दै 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 गएको कुरा जानकारी गराउँछ भन्ने। अनि अर्को विषय के भने भन्दा हरेक कार्यालयमा दर्ताको लागि हेर्नुहोस्, दर्ता शाखा, दर्ता किताब, आवश्यक कर्मचारी र आवश्यक कर्मचारी र आवश्यक कर्मचारी र आवश्यक कर्मचारी र अन्य आवश्यक स्रोत साधनहरूको व्यवस्था गरिएको हुन्छ। अन्य आवश्यक स्रोत साधनहरूको व्यवस्था गरिएको हुन्छ। हेर्नुहोस् है, हरेक कार्यालयमा दर्ताको लागि दर्ता शाखा, दर्ता किताब, आवश्यक कर्मचारी र अन्य आवश्यक स्रोत साधनहरूको व्यवस्था मिलाइएको हुन्छ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा अहिले मूल दर्ता चला के अरे शाखा दर्ता लेखेन भने चाहिँ दर्तालाई मूल दर्ता सब लेख्नु है, मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। हेर्नुहोस् त, दर्तालाई मूल दर्ता एउटा हुन्छ, सबै कार्यालयमा हुन्छ, र शाखा दर्ता आवश्यकता अनुसार हुन्छ। मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। अनि अर्को विषय के हो भन्दा परम्परागत विधि र पद्धतिमा आधारित, परम्परागत विधि र पद्धतिमा आधारित दर्ता र यसका समग्र पक्षहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। परम्परागत विधि र पद्धतिमा आधारित दर्ता र यसका समग्र पक्षहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। यसलाई भनिन्छ दर्ता। सकिन्छ? यति धेरै परिभाषा लेख्न सकिन्न, बिच स्किप गर्दा हुन्छ है। ल लामै भएछ हेर्नुहोस् त, मैले माथि हेराउनुहोस् भन्नुहुन्छ, ल हेराउनुहोस्, ल हेर्नुहोस्, हेर्नुभयो? हेर्नुभयो कि नै? सार्नुभयो? दर्ताका टाइप्स भन्यो भने त शाखा दर्ता र मूल दर्ता र शाखा दर्ता लेख्ने, अरू केही पनि छैन के। ल अब अर्को कुरा हेर्ने, तपाईँले हेर्नुभयो, म अर्को कुरा हेराउँछु ल। चलानी भन्ने, त्यो चलानी भन्ने एउटा अर्को त्योभन्दा तल हेडिङ बनाउनुहोस् त, चलानी, चलानी, चल भाइ चल भन्छ नि, ए चल चल भन्छ नि, चल भने के हो? चल भने के हो? अगाडि बढ भने हो कि नि? ल चलानी लेख्नुभयो, चलानी भनेर म भन्छु मात्र, यहाँ हेर्ने। ल यहाँ हेर्नुहोस् है, म हेराउँछु है। हेर्नुहोस् त, चलानीमा के भन्ने भन्दा दर्तामा कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका भनेको थियौँ हामीले। अब चलानी भनेको के भन्दा कार्यालयबाट अन्य पक्षहरूलाई प्रेषित गर्ने भनेको पठाउने चिठी पत्र तथा कागजातहरूको अन्तिम अभिलेख राख्ने कामलाई चलानी भनिन्छ। यसमा बुझाउने हेर्नु त, कार्यालयमा विभिन्न पक्षहरूबाट प्राप्त हुन आएका आउँदाखेरि दर्ता गरिन्थ्यो भने जाँदा चलानी गरिन्छ। तसर्थ के भन्ने भन्दा कार्यालयबाट विभिन्न पक्षहरूलाई प्रेषित गरिने चिठी पत्र, निवेदन तथा आवेदनहरूको प्रारम्भिक होइन, यो भने कस्तो? अन्तिम। कार्यालयबाट अन्य पक्षहरूलाई विभिन्न चिठी पत्र तथा कागजात अथवा हजुरको तपाईँको पत्रहरू भनौँ, चिठी पत्र प्रेषित गर्दा पठाउँदा हेर्नुहोस् त, अन्तिम अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ भन्नु पर्यो दर्ताका ठाउँमा है। अन्य पक्षलाई पठाउँदा अन्तिम अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ भन्ने सेकेन्ड बुलेट सेम लेख्ने। यो कार्यालय कार्यविधिको प्रमुख आधार हो। हेर्नुहोस् है, यो कार्यालय कार्यविधिको प्रमुख आधार हो जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा लिइन्छ भन्ने सेकेन्ड बुलेट सेम। ध्यान दिने, सरन्तेहरूले त सार्ने केही छैन, बुझिन्न है। अनि अर्को कुरा के भन्ने भन्दा यसको माध्यमबाट भन्ने भनेको चलानीको माध्यमबाट, यहाँ पो दर्ताको माध्यमबाट कुन कुन आए, कहिले आए भन्ने हुन्थ्यो। चलानीमा चलानी भने कति बेला गर्ने, जाने बेला गर्ने हो। तसर्थ कुन कुन चिठी पत्र पठाइयो, कहिले पठाइयो, कहाँ पठाइयो, को मार्फत पठाइयो, कसले बुझेर लग्यो, कहाँ लगेर बुझायो भन्ने कुरा देखिन्छ भन्ने। के अरे कुन कुन आए भन्ने ठाउँमा कुन कुन गए, कहिले आए भन्ने ठाउँमा कहिले गए, कसले ल्यायो भन्ने ठाउँमा कसले लयो भन्ने, कसले बुझ्यो भन्ने ठाउँमा कसलाई लगेर बुझायो भन्ने कुरा हुन्छ भन्ने बुझिन्छ भनेको। यसको माध्यमबाट कुन कुन चिठी पत्र पठाइयो अथवा प्रेषित गरियो, कहिले पठाइयो, कहाँ पठाइयो, को मार्फत पठाइयो, कसले बुझ्यो, कहाँ लगेर बुझायो भन्ने लगायतका विवरण पत्ता लगाउन सकिन्छ भन्ने। अर्को बुलेटमा गएर के भन्ने भन्दा दर्ताको ठाउँमा चलानी भन्ने कि चलानी प्रत्येक वर्ष छुट्टा छुट्टै किताबमा क्रमबद्ध र सिलसिलेवार तवरले गर्ने गरिन्छ।
दर्ता ठाउँमा चलानी राख्ने भइहाल्यो। चलानी प्रत्येक वर्ष छुट्टा छुट्टै किताबमा त्यही क्रमबद्ध र सिलसिलेवार तवरले गर्ने गरिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यहाँ दर्ताले कार्यालयको कार्यचाप बढाउँथ्यो भने चलानीले कार्यालयको कार्यचाप घटेको कुरा, न्यून भएको कुरालाई जानकारी गराउँछ भन्ने। चलानीले कार्यालयको कार्यचाप घटेको कुरा इङ्गित गर्छ अथवा जनाउँछ भन्ने। दर्ताले बढेको जनाउँथ्यो, चलानीले घटेको जनाउँछ। दर्ता भनेको आउँदा गरिन्थ्यो, काम बढ्थ्यो। चलानी भनेको जाँदा गरिन्छ, काम घटेर सिधा चलानी गरिन्छ, तसर्थ घटेको चलान गरिन्छ भन्ने। अनि हरेक कार्यालयमा चलानीको लागि भन्ने, हरेक कार्यालयमा चलानीको लागि चलानी शाखा, चलानी किताब, आवश्यक कर्मचारी, अन्य आवश्यक स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। सकिन्न। चलानीको लागि हरेक कार्यालयमा चलानीको शाखा हुन्छ, चलानी किताब हुन्छ, कर्मचारी र अन्य स्रोत साधनको व्यवस्था गरिएको हुन्छ भन्ने। दर्ताको ठाउँमा चलानीलाई भन्ने, मूल चलानी र शाखा चलानी गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ भन्ने। चलानीलाई मूल चलानी र शाखा चलानी गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ, विभाजन गर्ने गरिन्छ भन्ने। अर्को विषय त परम्परागत विधि र पद्धतिमा आधारित चलानी र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने। सकिन्छ कि नै सर नारायण? बोल्नुहोस् त, के भन्ने हुनुहुन्छ? Hello hello, good evening, नमस्ते। सकिन्छ कि नै? एकचोटि भिडियो हेर्न सकिन्न भने अनि सकिन्छ। आफै जान्ने हो कि सबभन्दा ठुलो कुरो आफै जान्दाखेरि दिगो हुन्छ, त्यही भर पर्दो हुन्छ। सार्नलाई त बुकमा छँदैछ नि, त्यही सार्ने। पैसा तिरेर यहाँ राति राति बसेर, कौसीमा बसेर, त्यो गर्मीमा सेन्डो लाएर, फ्यान चलाएर हम्किँदै गर्नु पर्दैन। बुझिन्छ भनेको? आफै लेख्दा जानिन्छ। तसर्थ पैसा तिरेर सार्न आउनुको औचित्य छैन। पढ्ने पास हुन पढ्न आएका साथीहरूले बुझिहाल्नु मैले भनेको होइन भने क्लास आइरहेको छ, पैसा तिरेको छ, सारौँ भन्ने भए यहाँ फी तिरेर सार्न आउन कहीँ आउन पनि पर्दैन। घरै बस्ने, कमल सरको बुक किन्ने, सार्ने, अलि धेरै हुन्छ त्यसमा है। होइन भने यही हो बुझ्ने। बाँकी कुरा भोलि गरौँला, आजलाई यति गरौँ ल। दुइटैको हुँदा गाह्रो भएको थियो, फेसबुक भन्ने हुन्छ। ठिक छ, सजिलो छ, गाह्रो छैन। गाह्रो माने गाह्रो, सजिलो छ कि रमाउँदै पढ्दै गर्नुहोस् है। ल यही हो। हस्, ल ल ल, त्यही गर्ने। हस्, thank you सबैजनालाई, शुभरात्रि है। ल।